हेलो, हाई, नमस्ते। आज म हजुरहरूलाई चिकन सुप बनाएर देखाउने छु। यसको लागि चाहिने सामानहरू: थोरै चिकन किमा, यसलाई चाहिँ मैले उसिनेर किमा गरेको हो, कर्नफ्लोर, धनियाँ, अन्डा, कुटेर राखेको अदुवा लसुन, नुन, मरिच, चिकन सुप। यो चाहिँ बोइल गरेको चिकनको पानी हो। एकदमै सजिलो छ यो बनाउन। अब एउटा भाँडामा चिकन सुप राखे। अब एउटा सानो बटुकामा एक चम्चा कर्नफ्लोर र थोरै पानी राखेर मिक्स गरौँ। यसले चाहिँ सुपलाई बाक्लो गराउँछ। अब यसमा किमा राखौँ। यो उम्लेपछि एक चम्चा नुन राखौँ। कुटेर राखेको अदुवा लसुन, आधा चम्चा जति मरिच, यो मजाले उम्लेपछि अब यसमाथि अन्डा राखौँ। अन्डा राख्दा चाहिँ यसको सेतो भाग मात्रै राख्नुपर्छ। अन्डालाई राख्दा चाहिँ बिस्तारैसँगले अलिअलि गर्दै राख्नुहोला। एकैचोटि राख्दा चाहिँ डल्लो पर्ने डर हुन्छ। अब हाम्रो हेल्दी चिकन सुप तयार भयो। हजुरहरूले पनि बनाएर खानुहोला। हजुरहरूलाई मेरो रेसिपी मन पर्यो भने लाइक बटन दाबिदिनुहोला र रातो कलरको सब्स्क्राइब बटन पनि दाबिदिनुहोला। Bye bye, have a nice time.